प्रिय र अप्रियको हेतुभूत जो तीन गुणहरू छन्, सत्वगुण, रजोगुण र तमोगुण, ती तिनै गुणहरू पनि त्यहाँ छैनन्। र त्यसै गरी त्यो जो भगवानको धाम छ त्यहाँ भूत, इन्द्रिय, मन, बुद्धि, उपासना, कर्म, प्राण एवं अविद्या यी 8 जो वस्तुहरू छन् तीबाट यी 8 चाहिँ लक्षणहरू जो छन् यी चाहिँ के छन् भन्दाखेरि यीबाट चाहिँ मुक्त छ त्यो परमधाम। त्यहाँ ज्ञाता, ज्ञान एवं ज्ञेय यी जो त्रिपुटी छ यसको चाहिँ सर्वथा अभाव छ। र त्यहाँ चाहिँ दृष्टि, श्रुति, मति र विज्ञाति यी चार लक्षणहरू पनि त्यहाँ छैनन्। ज्ञानको कारणभूत प्रत्यक्ष, अनुमान, उपमान, शब्द यी चार स्थितिबाट त्यो परमधाम पर छ। त्यहाँ इष्ट विषयको प्राप्तिबाट हुनेवाला हर्ष एवं भोगजनित आनन्दको चाहिँ अभाव छ। त्यहाँ सबैको चाहिँ के छ भने भोगजनित आनन्दको लागि त्यहाँ कसैले केही कार्य गर्दैन। त्यहाँ भनेको सबैको आनन्द उनै परात्पर परमात्मा भगवान श्रीकृष्णको आनन्दमा नै सबैको आनन्द छ, उहाँसँगै सबैको आनन्द जोडिएको छ। यसकारण आफ्नो भोगबाट आनन्द जहाँ खोजिन्न, जस्तो जो मातृभक्त पितृभक्त सन्तानले मातापिताको आनन्दमा नै आफ्नो आनन्द देख्छन्, मातापिताको सुखमा नै आफ्नो आनन्द देख्छन्, तिनका लागि के छ त भन्दाखेरि अन्य सबै प्रकारका कष्टहरू, जस्तो बाबाआमाको सेवा गर्दा कुनै कष्ट भयो भने ती कष्टमा पनि आनन्द हुन लाग्छ। अथवा जो मातृवात्सल्य ओतप्रोत भएकी माता छिन् उनलाई चाहिँ बच्चाले चाहिँ मलमूत्र शरीरमै त्यागिदिँदाखेरि पनि आनन्दै आउँछ, खुसी नै हुन्छन्। त्यागेनन् भने दुखी हुन्छन्, अरूले फोहोर गरिदियो भने के हुन्छ, बडो रिस उठ्छ नि। तर आफ्ना सन्ततिले चाहिँ ती साना बालकले चाहिँ मलमूत्र आदि त्यहीँ त्यागिदिन्छन्, त्यो घिन पनि लाग्दैन, रिस पनि उठ्दैन। स्तनपान गर्दै गर्दाखेरि स्तनमा टोकिदिन्छन् कहिलेकाहीँ, आत्था भन्छन् तैपनि खुसी नै हुन्छन्, ऐया भन्छन् तैपनि खुसी नै हुन्छन्, हेर यसका दाँत छन् भन्छन् खुसी हुन्छन्। अरूले गएर टोक्दियो भने नि हाता रिस उठ्छ नि, तर त्यो आफ्नो बालकले चाहिँ टोकिदिँदा दङ्ग पर्छन्, ओ दाँत आयो भनेर। कहिलेकाहीँ टोकेर कसैले झापड हिर्काउन खोज्यो भने आउँछ त बच्चाहरूलाई त्यहाँ चिलायो होला, टोक्यो त किन छेउमा नजानु नि भनेर उल्टो हो, त्यो टोकाइ खानेलाई चाहिँ गाली गर्छन्, गर्नुपर्ने टोक्नेलाई हो। त भनेपछि के छ भने जो प्रिय छ, अब भगवान कृष्णको आनन्द नै सबैको आनन्द हो भनेर यस प्रकार भगवान कृष्णसँग त्यहाँ परमधाममा उनै भगवानसँग जोडिसके पछाडि विषयको प्राप्तिबाट हुने हर्ष एवं भोगजनित आनन्दको त्यहाँ अभाव छ। त्यहाँ आनन्द भनेको श्रीहरिको आनन्द, सबैको आनन्द। अनि त्यहाँ शोक एवं श्रम छैन, यो दुईटैबाट सर्वथा रहित छ। कालको उत्पत्ति त्यो स्थानबाट हुने भएका कारण त्यहाँ कालले आफ्नो राज्य चाहिँ त्यहाँ विस्तार गर्न सक्दैन, कालको त्यहाँ राज्य छैन। कालको चाहिँ त्यो धाममा काल सम्पद्यते तत्र कालस्तत्र न वै प्रभु, त्यहाँ चाहिँ कालको प्रभुता चल्दैन। अनि ती परमात्मा कालका पनि स्वामी र स्वर्ग आदिका पनि ईश्वर हुनुभएका कारण कालले चाहिँ त्यहाँ आफ्नो प्रभुता जमाउन सक्दैन। जो आत्मकैवल्य प्राप्त भइसकेका तिनै मनुष्य मात्र त्यहाँ गएर शोकले रहित हुन सक्छन्। त्यो परमधामको स्वरूप यस्तो छ, नाना प्रकारका सुख भोगले सम्पन्न जो अनेक प्रकारका लोकहरू बताइए, देवलोक आदि, ती चाहिँ त्यो परमधामका अगाडि नरक तुल्य छन्। ईदृशम परमम स्थानम निरयास्ते च तादृशः। यस प्रकार यथार्थ रूपमा चाहिँ के छ त भन्दा जो श्रीहरिको नाम जपपूर्वक साधनाको मार्गमा लागेका व्यक्तिका लागि यथार्थ रूपले यी स्वर्ग आदि इन्द्रदेखि ब्रह्मासम्मका सारा लोकहरू चाहिँ नरक तुल्य नै छन्। एते ते निरया प्रोक्ता सर्व एव यथातथम, यी सबै लोकहरू चाहिँ नरक तुल्य छन्। परम पदको अगाडि चाहिँ यी सबै वस्तुहरू नरक भन्न नै योग्य छन्। अब प्राचीन इतिहासको उदाहरण दिँदै भन्नुहुन्छ, राजा इक्ष्वाकु सूर्यपुत्र यम ब्राह्मण काल एवं मृत्युको वृत्तान्त सुनाउँदै कि हिमालय पर्वतको निकटवर्ती स्थानमा एकजना धर्मात्मा ब्राह्मण बस्ने गर्थे। वेदका 6 अङ्गका ज्ञाता एवं परम बुद्धिमान तथा सदा सर्वदा जपमै तत्पर भएर लाग्ने गर्थे। पिप्लादका पुत्र थिए, कौशिक वंशमा उत्पन्न भएका थिए। वेदका 6 अङ्गको विज्ञान प्रत्यक्ष जपका माध्यमबाटै दर्शन गरेका थिए, छुट्टै त्यसका लागि अरू कुनै साधन गरेका थिएनन्।
बसेर सावित्रीको भनेको गायत्रीको यथापूर्वक जप गर्थे र श्री नारायणको नित्य निरन्तर चाहिँ यस प्रकार स्मरण गर्थे। यही स्मरणबाट वेदकै 6 अङ्गको विज्ञान प्रत्यक्ष दर्शन भएको थियो। वेदका पारङ्गत विद्वान थिए। अर्थज्ञानपूर्वक संहिताहरूको जप गर्ने अनि इन्द्रियहरूलाई संयमित राखेर ब्राह्मणोचित तपस्या गर्ने, नियमपूर्वक जप तप गर्दै 1000 वर्ष व्यतीत भए। यस प्रकार 1000 वर्ष व्यतीत भए पछाडि के भयो त भन्दाखेरि देवी सावित्रीले प्रत्यक्ष दर्शन दिइन्। दर्शन दिए पछाडि म तिमीमाथि प्रसन्न छु, के चाहन्छौ माग। अब यस प्रकार भने पछाडि ती त के थिए, ती चाहिँ जप गर्दै थिए, आफ्नो गायत्रीको जप गर्दै थिए, गायत्री मन्त्रको आवृत्ति गर्दै थिए। सावित्री देवी आए पछाडि पनि चुपचाप आफ्नै जपमा लागे। हामी चाहिँ के गर्छौँ भन्दा हामीलाई जपभन्दा अरू महत्त्वपूर्ण हुन्छ। एक हातमा चाहिँ झोलीमाला लिएर जप्दै जप्दै हामी चाहिँ कुकर सुकर उठाउनुदेखि लिएर त्यो सागसब्जी चलाउनसम्म भ्याउँछौँ। मैले दुई चार ठाउँ गृहस्थहरू जहाँ बोलाउनुहुन्छ कहिलेकाहीँ यसो सत्सङ्ग गर्न, त्यहाँ जाँदा भने पनि छु, त्यो देब्रे हातले चलाएपछि भगवान्लाई भोग लगाउन हुन्न। त्यो दाहिने हातमा झोलीमाला छ, देब्रे हातले चलाइरहेको हुन्छ, त्यो चाहिँ भगवान्लाई भोग लगाउन मिल्दैन। अब त्यो देब्रे हातले चलाए पछाडि त्यो पकाउँदाखेरि त झोलीमाला नै किन लिनु पर्यो, कृष्ण कृष्ण गोविन्द गोविन्द यसै भनेर चलाए हुन्छ नि त्यो। त के छ यहाँ चाहिँ यिनले के गरे भने अब बसेर जप्दै थिए, गायत्रीको चाहिँ आवृत्ति गर्दै थिए। गायत्री स्वयं सावित्री देवी दर्शन दिन आइन्, उनी आँखै खोलेनन्, जप सकाएपछि खोल्ने हो आँखा। यति विचार गरेर चुपचाप जपमा बसिन्। यो देखे पछाडि सावित्रीको चाहिँ कृपा भयो एकदम, त्यो यो व्यवहारबाट एकदम प्रसन्न भइन्। मन मन वेद माता सावित्रीले चाहिँ ब्राह्मणको यो नियम अनुकूल जपलाई चाहिँ मन मन एकदम प्रसन्न भएर चाहिँ मन मन प्रशंसा गरिन्। जप समाप्त भए पछाडि धर्मात्मा ब्राह्मणले उठेर देवी सावित्रीको चरणमा शिर राखेर प्रणाम गरे अनि भन्छन्, मेरो बडो अहोभाग्य, हजुर प्रसन्न भएर मलाई दर्शन दिन आउनुभयो, यो वास्तवमा ममाथि चाहिँ हजुरको विशेष कृपा भयो, मलाई कृपा गर्नुहोस् कि सदा सर्वदा जपमै मेरो मन लागिरहेको छ। तब सावित्री भन्नुहुन्छ, हे ब्रह्मर्षि, तिमी के चाहन्छौ, कुन तिम्रो अभिष्ट वस्तु के छ माग, तिमीलाई जे इच्छा छ माग, तिम्रा सारा इच्छा आज पूर्ण हुन्छन्। यो मन्त्रको जप द्वारा जो तिमीले चाहिँ मेरो दर्शन पायो हे ब्राह्मण, तिम्रा सारा इच्छा म पुरा गरिदिन्छु भनेर सावित्री देवी भन्नुहुन्छ। ब्राह्मण के भन्छन्, हे शुभे, हे देवी, अब मैले जप कुनै इच्छा राखेर गरेकै होइन, अब मलाई त यही मन्त्र जपमा मेरो चाहिँ एकदम इच्छा झन्झन बढ्दै जाओस्, झन्झन एकाग्रता दिनदिनै बढ्दै जाओस्, यही आशीर्वाद दिनुहोस्, यही भए पुग्छ। तब सावित्री देवी बडो मधुर वाणीमा भन्नुहुन्छ, होइन अरू केही माग, यो त तिमीलाई हुन्छ नै, मेरो दर्शन भयो, आज उपरान्त तिम्रो सदा सर्वदा हृदय जपमै लाग्छ, यो त तिम्रो पुरा भयो, यो मैले वरदान दिएँ, अरू केही माग। ब्राह्मण भन्छन्, अरू मलाई केही चाहिएकै छैन, म त यसैबाट चाहिँ तृप्त काम, मेरा सबै काम, सारा इच्छा, सारा आकाङ्क्षाहरू पूर्ण भए, अब मलाई अरू केही पनि चाहिन्न। यति भनेर भगवती सावित्रीसँग भनिसके पछाडि सावित्री देवी आफ्नो धामतर्फ जानुभयो। ब्राह्मण फेरि अर्को 100 वर्षसम्म चाहिँ जपमै लागे। उनलाई त्यो 100 वर्ष व्यतीत भइसक्यो भन्ने कुराको पनि ध्यान आउँदैन थियो, ख्याल आउँदैन थियो। 100 वर्षसम्म यस प्रकार जपे। तत्पश्चात प्रतिज्ञा चाहिँ यस प्रकार पूर्ण भयो, कुनै प्रकारको दोष छैन। ब्राह्मण नियमपूर्वक भएर साक्षात चाहिँ यस प्रकार जप्न लागेको देखे पछाडि भगवान धर्म चाहिँ प्रसन्न हुनुभयो। तब प्रत्यक्ष दर्शन दिन भनेर आउनुभयो 100 वर्ष पछाडि। अब धर्म स्वयं आएर हात जोडेर के भन्नुहुन्छ भने, तिमीलाई यो संसारमा केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन, जप्नु बाहेक केही छैन। जपका प्रभावले तिमीले चाहिँ सारा यो यहाँको भौतिक लोकहरू ब्रह्मलोकसम्म त जिति नै सक्यौ। तिमीले चाह्यौ भने भगवान नारायणको अनादि लोक समेत तिमीले जितिसक्यौ। अब के गर्न जप्नु पर्यो, हिँड, यो शरीरलाई छोडिदेऊ, तिमी हिँड, ती पुण्य लोकमा जाऊ, जहाँ जान इच्छा छ त्यहीँ जाऊ, तिमी स्वतन्त्र छौ। जसरी नारद आदि स्वतन्त्र छन्, जहाँ जहाँ जान मन लाग्यो त्यहीँ त्यहीँ जान्छन्, कुनै रोकटोक छैन। त्यसै गरी स्वतन्त्र छौ हे ब्राह्मण देवता, तिमी जाऊ। त ब्राह्मण भन्छन्, अब मलाई के गर्ने ती लोकहरूमा गएर, मलाई कहीँ जानु पनि छैन, सुखपूर्वक यहीँ बसेर जपिरहेको छु त म, अब मलाई कहीँ जानु छैन, कुनै लोकमा जानु छैन। अब यहाँ बसेर जो म जप तपमा लागेको छु यसमै मलाई यति आनन्द छ, मलाई त न यो शरीर छोड्न मन छ, न मलाई स्थान छोड्न मन छ, म त यहीँ बस्छु, यही शरीरबाट यहीँ रहिरहेको छु, यही जपमा चाहिँ आनन्दमग्न भएर सदा सर्वदा यही जप कार्यमा लागिरहेको छु। त धर्म भन्छन् कि शरीर त छोड्नु पर्यो नि, अब समय आयो। यद्यपि सबका शरीर छोड भन्न आउँदैनन्, यमदूतहरू आउँछन् र तानेर लान्छन्, तर तिमीले यसरी चाहिँ पुण्यद्वारा, यसरी चाहिँ यो जपद्वारा यति पुण्य जम्मा गर्यौ कि तिमीलाई चाहिँ म स्वयं धर्म, यद्यपि यो मेरो कार्य होइन, धर्म भन्नुहुन्छ मेरो कार्य होइन, तथापि म आफै तिमीलाई भन्न आएको, यो शरीर छोडिदेऊ, आफ्नो धर्मको आफ्नो जपको प्रभावले तिमीले जो लोक जान इच्छा छ त्यहीँ जाऊ, अथवा तिम्रो जे रुचि छ त्यहीँ जाऊ। त ब्राह्मण भन्छ न रोचयते स्वर्गवासम बिना देहम अहम विभो गच्छ धर्म नमे श्रद्धा स्वर्ग गन्तुम बिनात्मनः। म यो शरीर बिना चाहिँ स्वर्ग पनि जान्न, कतै पनि जान्न, किन? यही शरीरद्वारा जप तप हुने हो, त्यहाँ गएस त भोगमा लिप्त भइन्छ। यसकारण जुन शरीरद्वारा जप तप आदि कर्म हुन्छ त्यही शरीर भए मलाई पुग्छ। यो शरीरलाई छोडेर मलाई स्वर्ग स्वर्ग कतै जाने इच्छा छैन, म यहीँ बस्छु, जपिरहेको छु। अब धर्म अनेक हिसाबले सम्झाउन खोज्छन्, भन्छन् शरीरमा आसक्ति राख्नु ठिक छैन, शरीरलाई त्यागिदियौ, अनि त्यो रजोगुण रहित निर्मल लोकमा जाऊ जहाँ गएर चाहिँ फेरि कुनै प्रकारका शोक आदि हुँदैन। ब्राह्मण भन्छन् मलाई त जपमै चाहिँ सुख छ, रमे जपन महाभागम किम्नु लोकै सनातनी। अब मलाई जपमै यति आनन्द छ, यहीँ नै म रमण गरिरहेको छु, यहीँ नै खुसी छु भने अब मलाई स्वर्ग स्वर्ग आदि किन जानु पर्यो? संसारमा जहाँ पुगे पनि ब्रह्माण्डमा सुखी रहनु, आनन्दमा निमग्न रहनु होइन, वैदिक मर्यादामा रहनु होइन, त्यो त म यहीँ छु भने मलाई त्यो सबैतिर जानुपर्ने आवश्यकता छैन, मलाई चाहिँ जानु छैन। अब बरु यो बताउनुहोस्, यही शरीर लिएर त्यहाँ स्वर्गलोक आदि जहाँ जानुपर्छ त्यहाँ पनि यही शरीर लिएर गएर त्यहाँ बसेर पनि जप्न मिल्छ भने जान्छु म फेरि। अब यसो भने पछाडि धर्म भन्छन् अब शरीर नै नछोड्ने त कसरी हुन्छ? तिमीलाई लिन भनेर यहाँ काल, मृत्यु र यम तिनैजना आएका छन्। धर्म आफू आउनु भएको छ, धर्मका साथमा काल पनि आएका छन्, मृत्यु पनि आएका छन्, यम पनि आएका छन्। ती सब हात जोडेर बसेका छन्, कहिले यिनले शरीर त्याग्लान् भनेर। किन शरीर पहिला 1000 वर्ष तपस्यामा बसे, गायत्रीले दर्शन दिनुभयो आएर, सावित्री स्वयंले वेदमाताले। दोस्रो पटक 100 वर्ष बसे, उन त शरीर त्याग्ने त कुरै छैन। त्यो जपका प्रभावले मृत्युलाई नै जितिसके, मृत्यु, काल, यम र धर्मलाई नै जितिसके यिनले। कि धर्मराजदेखि लिएर मृत्युदेखि लिएर यमदेखि लिएर सबै चाहिँ यिनका अधीनस्थ छन्। तत्पश्चात वैवस्वत, यम, काल एवं मृत्यु यी तिनै चाहिँ हात जोडेर के भन्छन् भन्दा पहिले यमराज भन्छन्, हे ब्राह्मण, भलिभाँति तिमीले जो यो तपस्या गर्यौ, यो तपस्याका प्रभावले, यो शुभ आचरणका कारण तिमीलाई चाहिँ जे प्राप्त हुनुपर्ने सबै फल प्राप्त भइसक्यो। यसकारण के गर्नु त भन्दाखेरि यो शरीर छोडिदेऊ, अब त्यो उच्चतर जो लोक प्राप्त गर्ने हो त्यो लोकमा जानु। कालले पनि यसै प्रकार भन्छन्, तिम्रो चाहिँ स्वर्गलोकको समय आयो, तिमी जाऊ। मृत्यु पनि भन्छन्, कालले प्रेरित भएर आज चाहिँ लिएर जान भनेर आएको, म त यो शरीर त छोड्नु पर्यो। यसै गरी अनेक हिसाबले भन्छन्। तर ब्राह्मण के भन्छन्, हे सूर्यपुत्र यमराज, हे महामना काल मृत्यु, हे धर्म, सबैलाई मेरो कुटीमा स्वागत छ। हजुरहरूको बरु के सेवा गरौँ भन्नुहोस्, हजुरहरूको के कार्य गरौँ भन्नुहोस्। र यति भनेर के भयो त, ती ब्राह्मण देवताले अर्घ्य पाद्य आदि सबै लिएर चाहिँ प्रसन्नताका साथ, हे देवताहरू, मेरो शक्ति अनुसार मेरा कुटीमा जे छन् यसद्वारा मैले के सेवा गर्न सक्छु, म के सेवा गरौँ तपाईँहरूको, यसरी चाहिँ भनेर अर्घ्य पाद्य आदिद्वारा सेवाका अनेक कार्य गर्दै थिए ब्राह्मण देवताले। त्यही समय तीर्थयात्राका लागि इक्ष्वाकु नाम गरेका चाहिँ जो राजा छन् ती राजा त्यहाँ आइपुगे। त्यहाँ आए पछाडि यसो हेरे, स्वयं धर्मराज, यमराज, काल हैन, मृत्यु चाहिँ हात जोडेर एकजना तपस्वीका अगाडि बसेका छन्। त्यो देखे पछाडि इक्ष्वाकु एकदम आश्चर्यचकित भए कि यहाँ के हुँदैछ, हेर्न जान उत्सुकता भयो। अनि उत्सुकता भएर यस प्रकार हेर्न भनेर गए। ती राजर्षि इक्ष्वाकुले सबलाई प्रणाम गरे, सबको पूजा गरे। ब्राह्मणले पनि राजालाई अर्घ्य पाद्य आसन आदि दिएर चाहिँ यस प्रकार सत्कार गरे। तत्पश्चात ब्राह्मण के भन्छन् भन्दा, हे महाराज, हजुरको स्वागत छ मेरो कुटीमा, हजुरलाई के इच्छा छ, हजुरको के सेवा गरौँ? तब राजा भन्छन्, म त क्षत्रिय राजा हुँ, अब हजुर चाहिँ षड्कर्म निपुण ब्राह्मण हुनुहुन्छ, आफ्ना षड्कर्ममा लागेको, अब म चाहिँ बरु के दिउँ भन्नुहोस्, तपाईँलाई के चाहिन्छ?
अब यहाँ धर्मराजले चाहिँ जुन लोकमा इच्छा लाग्यो त्यहाँ जानुहोस् भन्दा त नजाने ब्राह्मण। अब यिनलाई राजाले के चाहिन्छ म दिन्छु तपाईँलाई भन्दा के माग्ने, मसँग केही माग्नुहोस् भन्दाखेरि ब्राह्मण भन्छन्, ब्राह्मण दुई प्रकारका हुन्छन्, द्विविधा ब्राह्मणा राजन धर्मश्च द्विविधा स्मृतः प्रवृत्ताश्च निवृत्ताश्च निवृत्तोहम प्रतिग्रह। ब्राह्मण दुई प्रकारका हुन्छन्, प्रवृत्ति मार्गमा लागेका र निवृत्ति मार्गमा लागेका। म चाहिँ निवृत्ति मार्गमा लागेका ब्राह्मण हो, मलाई कसैले केही दिनु पर्दैन, मलाई केही पनि चाहिएकै छैन भन्छन्। ती दान दिने इच्छा छ भने ती ब्राह्मणलाई दिनु जो प्रवृत्ति मार्गमा छन्, म चाहिँ हजुरबाट दान लिन्न, बरु हे नृपश्रेष्ठ हजुरको केही इच्छा छ भने भन्नुहोस् म दिन्छु, म आफ्नो तपस्याद्वारा हजुरको के कार्य सिद्धि गरौँ बताउनुहोस्। राजा एकछिन सोध्छन् अनि भन्छन् म क्षत्रिय हुँ, अब दिनुहोस् भनेर हात फैल्याएर त म पनि माग्दिनँ, म त बाहुबलले जितेर लिन सक्ने कुरा लिने हो अनि बाँड्दिने हो अरूलाई, दिनुहोस् भनेर हात थापेर त म पनि लिइन्न। अब माग्न चाहिँ मैले जगतमा एउटै कुरा मात्र माग्ने गरेको छु, युद्ध। म चाहिँ कसैसँग केही माग्न पर्यो भनेदेखि लु मसँग लड, तिमीले जित्यौ भने मेरो राज्य लैजाऊ, मैले जितेँ भने तिम्रो राज्य लिन्छु, मैले माग्ने यति हो, यो बाहेक मैले युद्ध बाहेक अरू केही माग्ने गरेको छैन। तब ब्राह्मण देवता भन्नुहुन्छ, तब हे राजन तपाईँ पनि आफ्नो धर्मबाट सन्तुष्ट हुनुहुन्छ, म पनि आफ्नो धर्मबाट सन्तुष्ट छु भने अब यहाँ केही लिनु दिनुपर्ने आवश्यकतै छैन, आफ्नो जे गर्नु छ गर्नुहोस्। राजा के भन्छन् भन्दाखेरि अब म आफ्नो शक्ति अनुसार दान दिने गर्छु, यदि जीवनमा माग्नै पर्यो भने के माग्छु होला त भनेर एकछिन विचार गर्छन् र के भन्छन् कि यस्ता तपस्वी ऋषि यिनले जपद्वारा चाहिँ सारा लोक लोक चाहिँ जितिसके अरे। यस्तो विचार गरेर परीक्षा लिने विचार गरेर ब्राह्मणको तपाईँको जपको सारा फल मलाई दिनुहोस् भनेर माग्छन्। अब ब्राह्मण के भन्छन् भन्दा हजुर अघि त युद्ध बाहेक अरू माग्दैन भने होइन, अनि किन युद्ध नमागे, म लड्थेँ भिड्थेँ, युद्ध मागे भए हुन्थ्यो नि त, युद्धको याचना किन नगरे? राजा भन्छन् ब्राह्मणको बाणी नै वज्र जस्तो हुन्छ, अब म युद्ध मागौँला तँलाई निर्लज्ज मसँग लड्ने त भनेर श्राप दिइदिनु होला, त्यो श्रापले चाहिँ म भस्म भइहाल्छु, त युद्ध त कसरी माग्ने तपाईँ कि यस्ता तपस्वी ब्राह्मणसँग युद्ध त म माग्न सक्दिनँ, किन यदि म क्षत्रिय भएर चाहिँ तपाईँको वज्र समान बाणीले श्राप दिनुभयो भनेदेखि त्यो मेरा लागि चाहिँ असह्य भइहाल्छ, यसकारण मलाई तपाईँको चाहिँ त्यो जपको फल दिनुहोस्। तब ब्राह्मण के भन्नुहुन्छ भन्दाखेरि जे माग्यौ त्यही दिन्छु मैले भनेको छु, यसकारण मागेको कुरा प्रदान गर्छु। त्यो 100 वर्षको जपको जो फल छ यो पछिल्लो सावित्रीले, वेदमाता सावित्रीले चाहिँ दर्शन दिए पछाडि 100 वर्ष जो जप गरेर बसी म, त्यो जपको फल चाहिँ म तिमीलाई दिन्छु। अब जपको फल ग्रहण गर्नु भने पछाडि राजा भन्छन् अब जपको फल त पाइयो, अनि सोध्छन् यो फलबाट पाइन्छ के पाइन्छ, 100 वर्ष जपको फल त दिन्छु भन्नुभयो, जस्तो केही प्राप्त भएपछि त्योबाट के के हुने हो त थाहा हुनु पर्यो नि। कसैले अन्नदान गर्यो भने पेट भरिन्छ, कसैले वस्त्रदान गर्यो भने आङ ढाकिन्छ, कसैले चाहिँ त्यो भूमिदान गर्यो भनेदेखि त्यसबाट चाहिँ भूमिबाट चाहिँ अनेक प्रकारका अन्न आदि उब्जिन्छन्, अथवा त्यहाँ चाहिँ घर आदि बनाउन मिल्छ। अब त्यस्तै गरी यो जप दान गरी त भन्नुभयो, यो जपबाट फल चाहिँ के प्राप्त हुन्छ थाहा त हुनु पर्यो नि। तब यसको फल के हो? ब्राह्मण भन्छन् अब फल त मलाई के थाहा, फल प्राप्तिम न जानामि दत्तम यज्जपितम मया, अब फल पाइन्छ भनेर जपे होइन मैले त वेद आदि शास्त्रले जप्नुपर्छ भने त्यही भएर जपे, मलाई त्यहाँ फलको केही आकाङ्क्षै थिएन, चाहिएकै थिएन फल। अब जसलाई फल चाहिएको छ उसले पो सोध्छ त यो वृक्ष रोपेपछि यसमा के फल छ भनेर, जसलाई केही चाहिएकै छैन जे फल्यो नि फलोस् उसलाई। अनि भन्छन् मलाई त थाहा छैन त्यो त, मैले जो जप गरेँ त्यो तिमीलाई दिएँ, मैले दान गरेँ, अब धर्म यम मृत्यु र काल यसको साक्षी छन्, मैले दिइसकेँ, अब फल चाहिँ मलाई थाहा छैन। त राजा भन्छन् जप जनित धर्मको फल नै थाहा छैन नि यो लिएर मैले केमा प्रयोग गर्ने त? अब प्रयोग चाहिँ केमा गर्ने? जस्तो केही दान पाए त प्रयोग गर्नु पर्यो नि। कसैले अर्थदान गरे भनेदेखि मन्दिर आदिमा लगाउने, कसैले गौदान आदि गरे भने ती गाईका दुध आदिबाट चाहिँ हवन आदि कर्म, जस्तो गौदान गरे पछाडि चाहिँ जो ब्राह्मणले गाईको दान लिन्छन् तिनले चाहिँ के गर्छन् भन्दाखेरि होम आदिमा चाहिँ यज्ञ आदिमा चाहिँ दुध दही आदि प्रयोग गर्छन्, घिउ आदि प्रयोग गर्छन्।
भगवान शालिग्रामको चाहिँ अर्चनामा प्रयोग गर्छन्, त्यसले पुण्य प्राप्त हुन्छ। अब कसैले भूमिदान गरे पछाडि, कसैले अन्नदान गरे पछाडि कसैको पेट भरिन्छ। अब यहाँ दान चाहिँ गरिए अरे, अब दानबाट के हुन्छ थाहा छैन, जप दान गरिए अरे त्यो जपबाट के फल प्राप्त थाहा छैन। अनि के भन्छ भने यस्तो संदिग्ध दान त म लिन्न भन्छन्। त ब्राह्मण भन्छन् मैले दिइसकेँ, अब लिन्न भनेर हुन्छ, नचाहिने भयो अघि किन मागे, पहिला माग्ने, दिएपछि चाहिन्न भन्ने, मैले त सङ्कल्पपूर्वक चाहिँ दिइसकेँ र मैले दिएको कुरा चाहिँ तिमी र म मात्र नभएर यी चारजना अरू साक्षी पनि छन्, यिनलाई साक्षी राखेर दिइसकेँ। अब यहाँ त के भयो भने तिम्रो धर्म पनि भ्रष्ट हुन्छ, किन माग्यौ प्राप्त भएपछि लिएनौ, धर्म भ्रष्ट भयो। मैले दिएँ, मैले दिइसके पछाडि फेरि तिमीले लिएनौ भनेदेखि योग्य वस्तु दिइन कि के हो भनेर मेरो पनि धर्म भ्रष्ट हुने भयो। यी चारजना साक्षी बसेका छन्, तिमीले मैले दिएको हो भन्दा यिनले हो भन्नु पर्यो, तिमीले पायौ भन्दाखेरि पाएन भन्नु पर्यो, भनेपछि त यिनको पनि धर्म भ्रष्ट हुनु पर्यो। दिनेले दियो अरे लिनेले पाएन अरे, त्यो त कसरी हुन्छ? यसकारण यो धर्म भ्रष्ट गराउने कार्य चाहिँ तिमीले गर्न मिल्दैन। हामी चाहिँ तिमीले माग्यौ मैले दिएँ, दिने पनि म दृढ भएर दिइसकेँ सक्यो, लिनेले पनि खुर्क लिने यहाँबाट बाटो लाग्यो। मलाई अब यो जपको फल के हो भन्ने कुरा त मैले कहिले फलको कामना गर्दै गरिनँ। जब फलको कामना नै गरिनँ भने कथम वेत्स्याम्यहम फलम, अब मलाई फल के हो कसरी थाहा हुन्छ? अब दिनु भनेर भन्यौ मैले दिएँ, अब पाएको चाहिँ आफ्नो सत्य वचनको सत्यताको रक्षा गर, यो लिऊ यहाँ। अनि फेरि मैले जबरजस्ती दिएको पनि अनि तिमीले आएर मागे हो नि त, राजन, नमागेको भए त मैले दिन्न थिएँ, माग्यौ त्यही भएर दिन्थेँ, फेरि तिमी यहाँ आइपुगेर मागेको हो। यसकारण यो चाहिँ अब लिनै पर्छ र आफ्नो वचनलाई सत्य गर। यहाँ आएर माग्ने, मागेर दिइसकेपछि नलिने गर्न पाइन्छ? यति भनेपछि राजा भन्छन्, हे ब्राह्मण, एक त क्षेत्रीयको धर्म प्रजा रक्षा र युद्ध, अनि क्षेत्रीयलाई दाता भनेर चिनिन्छ, दान दिनु चाहिँ क्षेत्रीयको धर्म हो। अब म चाहिँ एक त लिनेमा परेँ र लिन पनि यस्तो कार्य लिनेमा, यस्तो फल लिने, यस्तो दान लिनेमा परेँ कि जसको फलै थाहा छैन। अब त ब्राह्मण भन्छन्, अब दान लिनका लागि मैले अनुरोध गरेँ होइन, मागे हो त्यही भएर दिया हो, मैले किन मागे? त्यही भएर अब मागिसक्यौ, पाइसकेपछि लिएर जानु, यहाँ आउने याचना गर्ने, दिए पछाडि लिन्न भन्ने त धर्म भन्छन् यहाँ विवाद नगर्नुहोस्, यहाँ हजुरहरूको विवाद सर्वथा अनुचित छ। ब्राह्मण देवताले पनि दानको फलले युक्त हुनुपर्छ, राजा पनि सत्यको फलले अब सम्पन्न हुनुपर्छ। यो धर्मको निर्णय हो। म स्वयं धर्म बताउँदैछु कि ब्राह्मणले जो दान दिनुभयो त्यो पनि पुरा हुनु पर्यो, तपाईँले दान दिनुहोस् भनेर मागेको त्यो वचन पनि सत्य हुनु पर्यो। यसकारण यो दुइटै हुने गरी उपाय लगाउनुपर्छ। स्वयं स्वर्ग माम विद्धि राजेन्द्र, स्वर्ग उवाच, स्वर्ग स्वयं स्वर्गका चाहिँ पुरुष आएर के भन्छन् भने म स्वर्ग हुँ, स्वयं शरीर धारण गरेर तपाईँहरूको विवाद मिलाउन भनेर आएको छु। यहाँ ब्राह्मणले जो दान दिएको यो सत्य हो, यसकारण तपाईँले लिनैपर्छ, तपाईँले मागेको हो यो पनि सत्य हो, यसकारण आफ्नो सत्यमा टिक्नुपर्छ। तब राजा भन्छन्, स्वर्गले के भन्छन् भन्दाखेरि आएर यसको फल चाहिँ स्वर्ग प्राप्ति हो, म तपाईँलाई लिएर जान्छु अब। अनि राजा के भन्छन् भने मलाई स्वर्गको कुनै आवश्यकता छैन, हे स्वर्गका देवता तिमी जसरी आएका त्यसै गरी फिर्ता जाऊ, यहाँ न यी ब्राह्मण देवतालाई स्वर्ग चाहिएको छ न मलाई चाहिँ स्वर्ग चाहिएको छ, तिमीलाई कसैले बोलाएकै छैन, तिमी आफ्नो लोक फिर्ता जाऊ, हामी दुइटैलाई स्वर्ग लोक चाहिएको छैन। ब्राह्मण भन्छन् मैले त आजसम्म बाल्य अवस्थादेखि आजसम्म अज्ञानवश पनि आफ्ना लागि भनेर कहिले हात फिजाएको छैन, हात फैल्याएको छैन, त्यस्तो मलाई स्मरण छैन। गायत्री मन्त्रको जप गरेर निवृत्ति धर्मको उपासनामा म लागेको छु, निवृत्ति मार्गको पथिक हुँ। यसकारण के छ त भन्दाखेरि म चाहिँ कसैलाई केही दिएर लोभ्याउने पक्षमा पनि छुइनँ, स्वयं म आफ्नो कर्तव्य रूपमा जे आइलाग्छ त्यही मात्र गर्ने गर्छु, हजुरसँग मलाई केही फल लिनु पनि छैन। हे राजा, प्रतिग्रहबाट निवृत्त भएर तपस्या एवं स्वाध्यायमा लागेको छु। तपाईँलाई जो मैले दिएँ त्यो लिएर जानुहोस्, अरू कुरा मलाई चाहिएन। अनि राजा के भन्छन् भने यदि हजुरको जपको चाहिँ उत्तम फल प्राप्त हुने हो भने अब के गर्नु पर्यो भने जो पुण्य फल प्राप्त हुन्छ एकत्र भएर हामी दुवैले भोग्ने हो साथमा। ब्राह्मणलाई दान लिने अधिकार छ, क्षेत्रीयलाई केवल दान दिने अधिकार छ। अब यो धर्म हजुरले नै सुन्नुभएकै छ। यसकारण के गर्नु पर्यो भनेदेखि त अब जो मैले पुण्य गरेको छु त्यसको फल हजुरलाई प्राप्त होस्, हजुरको जपको जे फल प्राप्त हुन्छ त्यो म लिन्छु। तब त्यहाँ चाहिँ यस प्रकार कुरा हुँदै गर्दा त्यहाँ दुईटा चाहिँ विकराल वेश धारण गरेका दुईटा व्यक्तिहरू त्यहाँ प्रकट भए। एउटाको नाम विकृत, अर्कोको नाम विरूप। अनि ती चाहिँ के भयो त भन्दा बार बार त्यहाँ झगडा गर्दै थिए, झगडा गर्दै त्यही बाटो हिँड्दै थिए। के भनेर झगडा गर्थे त भन्दाखेरि एउटा दाजुले चाहिँ भाइलाई के भन्थ्यो भन्दाखेरि भाइले चाहिँ दाजुलाई, हे दाजु म तपाईँको ऋणी छु, त्यही भएर म ऋण चुकाउन भनेर आएको, यो म ऋण चुकाउन खोज्दैछु, तपाईँ मैले चाहिँ चुकाएको ऋणलाई चाहिँ के छ त भन्दाखेरि ग्रहण गर्नुहोस्। अनि दाइ के भन्छ, तिम्रो म प्रति कुनै ऋण छैन, मैले तिमीलाई केही ऋण दिएकै छुइनँ आजसम्म। यसरी चर्चा गर्दै थिए। तब ती दाजुभाइ के भयो त भन्दाखेरि दाजु चाहिँ गएर यी हाम्रा राजा यहीँ रहेछन् इच्छुवाको, यिनीलाई सोधौँ, यिनले जे न्याय गर्छन् त्यही नै ठिक छ। तब दुवैजना चाहिँ राजाका समीपमा गए अनि राजालाई के भन्छन् त भन्दाखेरि हामी दुईमा चाहिँ यहाँ ती विरूप चाहिँ गएर के भन्छन् भन्दा, हे पुरुष सिंह, हामी के छ भन्दा राजाले चाहिँ हाम्रो बीचमा भएको यो जो विवाद छ यो विवादको चाहिँ राम्रोसँग जाँच पडताल गरौँ, राम्रोसँग जाँच पडताल गरेर चाहिँ यो दोष कसको छ त्यो दोषको भागीलाई चाहिँ कारवाही गरौँ, हाम्रो यो इच्छा छ। यति भनेर विरूपले भन्छ, मैले के छ त भन्दा मेरा दाजु विकृतसँग चाहिँ एउटा गोदानको चाहिँ फल ऋणको रूपमा चाहिँ मैले मागेको थिएँ एक समयमा, आज म फिर्ता दिन चाहन्छु, लिँदैनन्। के भयो त भन्दाखेरि त्यो एक समय चाहिँ विकृतले एकजना ब्राह्मण देवतालाई चाहिँ एकजना ऋषिलाई चाहिँ गौदान गरेका थिए र त्यो विकृतले चाहिँ त्यहाँ राजाले सोधे ऋण के हो कसो हो सबै बताउनुहोस् भन्छन्। विकृत त्यो विरूपले चाहिँ के भन्छन् भन्दाखेरि धर्म प्राप्तिका लागि एउटा तपस्वी एवं स्वाध्यायशील ब्राह्मणलाई एउटा उत्तम गाई दान गरेका थिए, मैले गएर गोदानको फल मलाई मागेँ अनि विकृतले शुद्ध हृदयले चाहिँ मलाई त्यो गोदानको फल दिए। मैले पछि आफ्नो शुद्धिका लागि पुण्यकर्म गरेँ, अनेक प्रकारका गाई दिने चाहिँ कपिला गाईहरू चाहिँ मैले दान गरेँ। अनि मैले के भयो त त्यो गोदानको फल जो छ दाईबाट लिएको त्यो चाहिँ मैले फिर्ता दिन चाहेँ। अब अहिले किन मैले अनेक गोदान गरिसकेँ, दाजुले जम्मा एउटा गर्नुभयो, त्यही फल पनि मैले लिएर कहाँ हुन्छ भनेर मैले फिर्ता दिन चाहेँ। अब त्यो फिर्ता दिन भनेर जाँदाखेरि दाईले लिन मान्नुहुन्न। त्यही भएर के छ त भन्दाखेरि यो चाहिँ तपाईँले निर्णय गरिदिनु पर्यो, दाईले यो गोदानको फल चाहिँ फिर्ता लिनुपर्ने हो कि होइन। तब दाजु फेरि के भन्छन् भने यहाँ विरूप चाहिँ मैले यिनलाई चाहिँ ऋणको रूपमा दिया भए पो मैले फिर्ता लिएँ त, मैले त दान सोचेर गरेको हो, दान सोचेर गरेको कुरा पनि कहिले फिर्ता लिन्छन्, यसकारण दान दिएको कुरा फिर्ता लिन मिल्दैन। त पहिला त राजाले फिर्ता ल्याऊ दिन आएपछि भन्दै थिए, दान सोचेर दिएको भनेपछि मनमा नै विचार गर्छन् दान सोचेर दिएको कुरा त फिर्ता लिन नि मिलेन, म माथि त ऋण छैन, मैले लिन मिल्दैन किनभने मैले दानको रूपमा दिएको। तब राजा के भन्छन् भन्दाखेरि यिनले केही वस्तु दिँदैछन्, तिमी लिँदै छैनौ, यो तैपनि अनुचित त भयो नि। यदि ऋणका रूपमा लिन सक्दैनौ भने तिमी पनि भाइबाट दान पाएको भनेर ल्याउनु त उसो भए, तिमीले चाहिँ दान गर्न मिल्छ भने भाइले पनि त मिल्छ होला नि दानमा दिन। अनि यी के भन्छन्, दानमा त गएर मागे पो दिन त, जबरजस्ती लिकी लि भनेर दिन त दान पनि मलाई चाहिएकै छैन, जबरजस्ती होइन लि भनेर पनि दान दिन्छन्। अनि यस प्रकार चाहिँ दिएको दान फिर्ता लिन मिल्दैन। अब यहाँ विरूप के भन्छन् भन्दाखेरि यदि मैले दिएको वस्तु चाहिँ स्वीकार गर्दैनौ भने यो धर्मपूर्वक शासन गर्ने नरेशले तिमीलाई अब कैद गर्छ, दानका रूपमा ल्याउ नि त उसो भए, म ऋणै सोचेर दिउँ होला, तिमी दानका रूपमा ल्याऊ, भइहाल्यो त। त विकृत के भन्छन् भन्दाखेरि फेरि पनि मैले हे भाइ तिमीले मागे भएर आफ्नो धन दानका रूपमा दिएको हुँ, आज म त्यो फिर्ता लिन सक्दिनँ। तब यही बिचमा चाहिँ अब त्यो राजाले निर्णय गर्न लागेको समयमा ब्राह्मण उठेर के भन्छन् भने अब तिम्रा निर्णय तिम्रा न्याय कहिले सिद्धिने हुन् के हुने हुन्, यत्रो मसँग कहाँ फुर्सद छ, मैले जो तपाईँलाई तिमीलाई भनेर यहाँ हेर आजन् जे तपाईँलाई दिएको त्यो चाहिँ लिइहाल्नु, तपाईँले अर्कालाई त उपदेश दिनुभयो, दिए पछाडि लिनु पर्दैन, ल्याऊ दानकै रूपमा भयो भने ल्याऊ भनेर मैले दिए चाहिँ लिएको खोइ, यहाँ मलाई चाहिँ कहिले फल के हुन्छ भनेको छ, कहिले मेरो तिमी ल्याऊ तिम्रो म ल्याउँ भनेको छ, कहिले चाहिँ क्षेत्रीय उचित धर्म भनेको छ, मैले दिएको चाहिँ पहिला लिइहालौँ, मेरो दान चाहिँ पहिला ग्रहण गरिहालौँ, अनि त्यस पछाडि अरूका दानको बारेमा त्यस पछाडि निर्णय गर्नु, पहिला मेरो लिनु।
अरूको धर्म अधर्मको निर्णय गरिदिने व्यक्ति पहिला मेरो चाहिँ यहाँ धर्मको निर्णय गर्नु पर्दैन, लिनु पर्दैन मैले दिएको कुरा। तब राजा मनमनमा विचार गर्छन्, यो त बडो अप्ठ्यारो स्थिति भयो। अब यहाँ खुरुक्क चुप लागेर ब्राह्मणले दिएको कुरा लिउँ, यहाँ यसलाई पनि लि भन्नु पर्यो, नल्याउँ यहाँ आफूले भनिसक्यो दानका रूपमै ल्याउँ नि त भनेर। अब यताको वचन झुटो गर्ने कि उताको वचन झुटो गर्ने कि, यहाँ त बडो समस्या। अब ब्राह्मणको सुदृढ आग्रह एकतिर छ, अर्कोतिर यहाँ कुन चाहिँ न्याय कुन चाहिँ अन्याय छुट्टिएको छैन। ब्राह्मणले दिएको वस्तु चाहिँ ग्रहण नगरौँ, अब चाहिँ न्यायको सिद्धान्त अनुसार नै चाहिँ पापमा निर्लिप्त भएको ठहरिने भयो। लिउँ, क्षत्रिय भएर ब्राह्मणसँग कसरी दानमा लिने? अब यो